ओहो, यो हेर्नुहोस् त, मोबाइल पनि कति छिटो चलाएको। यो दृश्य अन्त कतैको होइन। संसदीय समितिमा गम्भीर विषयमा छलफल चलिरहेका बेला माननीय डाक्टर तोसीमा कार्की मोबाइलमा मस्त च्याट गर्दाको दृश्य हो। जान्नेलाई छान्ने नारा बोकेर संसद छिरेको रासोपाकी सांसद डाक्टर कार्कीले बिहिबारको संसदीय समितिमा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सूचनामा नागरिकको पहुँच विषयमा गम्भीर छलफल भइरहेको थियो।
निजलाई निलम्बन गरियो। निलम्बन गरेर कारवाही गरेपछि उहाँ हामी कहाँ आउनुभयो र हामीले उहाँलाई चाहिँ।
तर उनी भने मोबाइलको संसारमा मस्त थिइन्। बैठकमा केही समय आफू बोलेपछि माननीयको ध्यान मोबाइलतिर लाग्यो। राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्तले महत्त्वपूर्ण विषयमा धारणा राख्दै थिए। त्यही बेला माननीय कार्की मोबाइलमा च्याट गर्दै व्यस्त थिइन्। सुशासन र समृद्धिका सबैभन्दा चर्को कुरा गर्ने र अरूभन्दा जान्ने छु भन्ने माननीय कार्की बेला बेला यस्तै विषयले चर्चामा आउने गर्छिन्। कहिले आर्यघाटमा गएर भाषण गरेर होस् वा 17,000 + 2 को ब्यानरले होस्, डाक्टर तोसीमा कार्की चर्चामै रहने गर्छिन्। समिति वा संसदमा मोबाइल चलाउने डाक्टर कार्की त प्रतिनिधि पात्र मात्र हुन्। पछिल्लो समय नेपालको संसदमा सांसदहरूले मोबाइल चलाउने प्रवृत्ति बढ्न थालेको छ, जसका कारण सभाको अध्यक्षता गरिरहेका सभामुख, राष्ट्रिय सभा अध्यक्ष र समिति सभापतिहरूले पटक पटक मोबाइल नचलाउन रुलिङ गर्ने पनि गरेका छन्। आज मात्र होइन, नेपालको पहिलो संसदका सभामुख कृष्ण प्रसाद भट्टराईले नै 2016 सालमा संसदमा साइटक गर्ने र लेखेर भाषण गर्ने प्रवृत्तिमा प्रतिबन्ध लगाएका थिए। संसदको गरिमा कायम राख्न यस्ता गतिविधिहरूलाई रोक्ने प्रयास उति बेलै भएको थियो। 2048 सालदेखि 2056 सालसम्म संसदीय अनुशासनको गहिरो पालना गरिन्थ्यो। संसदमा बोल्ने व्यक्तिको तर्कलाई ध्यानपूर्वक सुनिन्थ्यो। तर संविधान सभा पश्चात प्रविधिको बढ्दो प्रयोगले यो परिपाटीमा परिवर्तन ल्यायो। नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय अभ्यासमा पनि संसदमा मोबाइल चलाउने कामलाई राम्रो मानिँदैन। 2078 साल असार 23मा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बैठकमा मोबाइल फोन नचलाउन र ओहोर दोहोर नगर्न निर्देशन दिए। 2080 साल असार 10मा सभामुख देवराज घिमिरेले संसदमा पत्रिका नपढ्न रुलिङ गरे। 2072 सालको भूकम्पपछि तत्कालीन सभामुख सुभाष नेम्वाङले राष्ट्रिय विपद व्यवस्थापन समितिमा मोबाइल नचलाउन निर्देशन दिएका थिए। तर ती निर्देशन मान्ने प्रवृत्ति बिस्तारै हराउँदै जान थालेको छ।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, राष्ट्रिय सूचना आयोगको तर्फबाट यहाँ आउनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, सर्वप्रथम त यो निकै राम्रो प्रस्तुतिको लागि, जानकारीको लागि धन्यवाद दिन चाहन्छु। केही जिज्ञासाहरू यहाँ राख्न चाहन्छु। संविधानले प्रत्येक नागरिकले प्रत्येक किसिमका आफ्नो र सार्वजनिक दिइँदैनन्, दबाबमा राखिन्छन्, होइन? यस्ता विषयहरूलाई चाहिँ सम्बोधन गर्नलाई नागरिक समक्ष नै गएर नागरिकहरू चाहिँ राष्ट्रिय सूचना आयोगसम्म आउने वातावरण अथवा जानकारी नभएको हुँदा राष्ट्रिय सूचना आयोगको तर्फबाट कुनै निकायहरूले गएर प्रोएक्टिभली हामीले गर्ने कुनै संयन्त्र त्यस्तो बनाएका छौँ या छैन, कुनै प्रणाली त्यस्तो विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। एक दोस्रो कुरा, पछिल्लो समय सूचनाको हक प्रयोग गर्दै गर्दा प्रत्येक नागरिकले चाहिँ एउटा सरकारलाई र सरकारका सम्पूर्ण संयन्त्रलाई, निकायलाई चाहिँ एउटा बलियो प्रतिपक्षको भूमिका निभाउन सक्छ प्रत्येक नागरिकले। तर ती नागरिकहरूलाई कसरी सूचनाको हक प्रयोग गर्ने, प्रोसेस के हो त, कहाँ जाने, कसरी उजुरी दिने, निवेदन कसरी दिने र कति दिन कुर्ने, कति दिनपछि पनि सूचना नपाएमा फेरि पुनरावेदनको लागि कहाँ जाने भन्ने किसिमका सामान्य जानकारीहरू नभएको अवस्था छ। त्यसलाई स्थानीय सरकारलाई सरकारको तहबाट प्रत्येक ओडामा, देशैभरिका प्रत्येक ओडामा एउटा कार्यक्रमै ल्याएर हामीले तालिमको सिर्जना गर्न सक्छौँ या सक्दैनौँ, गरेका छौँ या छैनौँ, गर्नुपर्छ जस्तो मलाई लाग्छ। प्रत्येक ओडामा महिला समूहहरू हुन्छन्, टोल सुधार समितिहरू हुन्छन्, स्वयंसेविकाहरू हुनुहुन्छ, युवा समूहहरू छन्, होइन? तिनलाई चाहिँ परिचालन गरेर, उपयोग गरेर हामीले त्यस्तो कार्यक्रम भएको छ जस्तो मलाई लाग्दैन राष्ट्रिय सूचना आयोगको तर्फबाट। त्यो गरियोस् भनेर मैले यहाँ थोरै सुझावको रूपमा राखेँ। साथसाथै विद्यालयहरूमा जस्तै पछिल्लो समय पाठ्यक्रमहरूमा समावेश त गरियो, तर ती पाठ्यक्रम त पछिल्लो समयको भयो नि, त्योभन्दा अघिल्ला पुस्ताको लागि जो त्यो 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 त्यसको लागि चाहिँ हामीले के गरिरहेछौँ त, मैले त्यो देखिनँ होइन। एउटा तालिमको सिर्जना गर्न आवश्यक छ, प्रत्येक ओडालाई स्थानीय तहबाट परिचालन गरेर एउटा I think we have to do that. अर्को चाहिँ गुड गभर्नेन्सको बलियो पिल्लर, दुईटा बलियो खम्बा भनेको एउटा ट्रान्सपरेन्सी र अकाउन्टेबिलिटी हो होइन। ट्रान्सपरेन्सी र अकाउन्टेबिलिटीको आधार भनेको एउटा सूचनाको हक पनि हो। सूचनाको हकलाई सही तरिकाले प्रयोग गर्यो भने त्यो स्थापित गर्न सकिन्छ। तर हामीले केही समय अगाडि यही समितिमा पनि एमबिबिएसको इन्ट्रान्स दिनुभएका विद्यार्थीहरूले उजुरी गर्न आइपुग्नु भएको थियो। यहाँ हामीले आफ्नो मेरिट अनुसार भर्ना पाएनौँ, त्यहाँ चलखेल भयो, हाम्रो उत्तर पुस्तिकाहरू नै एक्सचेन्ज भयो जस्तो लाग्छ हामीलाई, मार्क्स हेरफेर भयो भनेर उहाँहरूले हाम्रो एन्सर के हेर्न पाउनुपर्छ, क्वेसन हेर्न पाउनुपर्छ, उत्तर पुस्तिका हेर्न पाउनुपर्छ भनेर यहाँ उहाँहरूले निवेदन दिनुभएको थियो। छलफल पनि भयो, उहाँहरूले पछि मार्क्स त हेर्न पाउनुभयो, तर उहाँहरूले सोचे जस्तो उत्तर पुस्तिका चाहिँ हेर्न पाउनु भएन। अब हामीले सामान्य तरिकाले सूचनाको हक प्रयोग गरेर गर्ने हो भने त सजिलो रहेछ नि त होइन। तर त्यो विषय चाहिँ यता मन्त्रालयसम्म पुग्यो, समितिसम्म पुग्यो, तैपनि उहाँहरूले चाहिँ आन्सर हेर्न नपाउनु भएको स्थिति थियो। आन्सर उयो के उत्तर पुस्तिका क्वेसन सहित हेर्न नपाउनु भएको स्थिति थियो। अब मैले यहाँ थोरै के कुरा राख्न चाहन्छु भने हामीले संसदमा केही विषयहरू पनि उठाइरहेका छौँ, जस्तै राष्ट्रिय सूचना आयोगले संसदमा भइरहेको गतिविधि र संसदमा कुनै पनि सांसदले माग्नु भएको सूचना संसदमा राख्दै गर्दाखेरि हामीले त्यो जानकारीहरू मागिरहेका हुन्छौँ। जस्तै समाज कल्याण परिषदले Red Cross, Nepal Red Cross सोसाइटीमाथि गरेको 17औं छानबिनको प्रतिवेदन मैले माग गरेको थिएँ संसदमा, अहिलेसम्म त्यो सार्वजनिक भएको छैन। अब त्यसमा राष्ट्रिय सूचना आयोगको तर्फबाट के भूमिका हुन सक्छ त? संसद, समिति र हाम्रा आयोगहरू सँगसँगै कसरी काम गर्न सकिन्छ त समन्वयमा रहेर भनेर संसदमा उठाएका विषयहरूमा पनि हामीले कसरी काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ होमवर्क गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को एउटा खगेन्द्र नवजीवन केन्द्रमा पनि त्यहाँको अनियमितता र व्यथितिमाथि छानबिन भइरहेको थियो, पटक पटक छानबिन भएको छ, अझैसम्म त्यो सोल्युसनमा गएको छैन। संसदमा पनि उठेको थियो, राष्ट्रव्यापी रूपमा यसको विषयहरू छलफलमा आइरहँदा नागरिकले त सूचना पाएका छैनन् नि त, के भयो त्यो छानबिनमा, कारबाही कहाँ पुग्यो? हो, यस्ता सार्वजनिक सरोकारका विषयहरूमा राष्ट्रिय सूचना आयोगले सम्बन्धित सार्वजनिक संस्थाहरूसँग प्रोएक्टिभली लागेर प्रतिवेदन माग गर्ने, सूचना माग गर्ने र नागरिकको सार्वजनिक हितको लागि ती सूचनाहरू जानकारीमा ल्याउने कि होइन, त्यस्तो खालको एउटा प्रणाली पनि विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को एउटा चाहिँ भर्खरै प्रस्तुति गर्दै गर्दा यहाँले के भन्नुभयो भने प्रत्येक सार्वजनिक संस्थाले चाहिँ 3-3 महिनामा आफ्नो प्रतिवेदन बनाएर सार्वजनिक गर्नुपर्छ भनिएको छ, तर गरेको छ त? नगरेको खण्डमा हामीले कारबाही गरेका छौँ त, प्रश्न गरेका छौँ त? अब त्यो प्रश्न गर्नका लागि कुनै एउटा नागरिकले सूचनाको हक प्रयोग गरेर उजुरी दिएमा मात्र त्यो सूचना प्राप्त हुने हो कि जानकारीमा आउने हो कि हामीले प्रोएक्टिभली लागेर प्रत्येक सार्वजनिक संस्थाहरूलाई प्रत्येक 3-3 महिनाको प्रतिवेदन बनाऊ, के के बनाउने त, सूची के हुनसक्छ त, हेडलाइन्स के हुनसक्छ त, त्यसको एउटा निर्क्योल गरेर निर्धारण गरेर त्यो बनाउने बाध्यकारी व्यवस्था बनाउन चाहिँ पर्छ जस्तो मलाई लाग्छ। हाम्रो समितिको तर्फबाट पनि हामीले के भूमिका निभाउन सक्छौँ त्यो गर्नेछौँ। र लास्टमा यहाँहरूले जुन सुझाव दिनुभएको छ, समितिमा छलफलमै छ, विद्यालय शिक्षा विधेयकमा हामी छलफल गरिरहेका छौँ र साथसाथै सम्पूर्ण नेपालमा हुने प्रत्येक परीक्षाहरूको चाहिँ उत्तर पुस्तिका प्रत्येक नागरिकले हेर्न पाउनुपर्छ, लोकसेवा आयोगका विद्यार्थीले मात्र होइन, प्रत्येक विश्वविद्यालयमा प्रत्येक इन्ट्रान्स प्रवेश परीक्षाहरूमा जुन परीक्षा हुन्छ त्यसको उत्तर पुस्तिका चाहिँ नागरिक परीक्षार्थीले हेर्न पाउनुपर्छ। जस्तै मलाई सम्झना छ र अहिले पनि मैले देखिरहेको छु प्रारम्भिक चरणमा के जस्तै प्राविमा माविमा चाहिँ सम्ममा उहाँहरूले उत्तर पुस्तिका हेरिराख्नु भएको हुन्छ। विद्यार्थीहरूले घरमा आफूले मैले यति अङ्क ल्याएँ है भनेर घर लिएर जानुहुन्छ उत्तर पुस्तिका, होइन। त्यो किन दिइन्छ भन्दाखेरि विद्यार्थीले थाहा पाओस् उसले कहाँ मिस्टेक गरेको छ र सच्याओस्, सच्चिनलाई मद्दत गरोस्, मेहनत गरोस् भनेर दिएको हुन्छ। सानो हुँदा चाहिँ उसले उत्तर पुस्तिका हेर्न पाउँछ। जब ऊ ठुलो हुँदै जान्छ, विश्वविद्यालयमा जान्छ, प्रवेश परीक्षाहरूमा जान्छ, करियर बिल्डिङ प्रोसेसमा जान्छ, तब उसलाई उसको पर्फर्मेन्स लुकाउन थालिन्छ। सिस्टम नै त्यस्तो बनाइएको छ। त्यो सिस्टमलाई चाहिँ चेन्ज गरेर हामीले उहाँहरूलाई इम्प्रोभाइज गर्ने ट्रान्सपरेन्सी अकाउन्टेबिलिटीको ठाउँमा ल्याएर चाहिँ उत्तर पुस्तिका सम्पूर्णलाई अनिवार्य रूपमा दिने नै, माग गरेको खण्डमा मात्र होइन कि प्रत्येक परीक्षार्थीले आफ्नो उत्तर पुस्तिका परीक्षाको रिजल्ट सँगसँगै हेर्न पाउने व्यवस्था चाहिँ हामीले गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मैले यति कुरा यहाँ राखेँ। धन्यवाद।
यसको ज्यादा अझै यसलाई कसरी स्थानीय तहका नागरिकहरू, त्यसमा पनि सामान्य स्तरका नागरिकहरू समक्ष यो सूचनाको हकलाई कसरी पुर्याउने, यो यस्तो खालको सुविधा पनि छ भन्ने खालको सूचना कसरी पुर्याउने भन्ने त त्यो छँदैछ। यसमा चाहिँ आयोगले पनि स्थानीय तहमा अझै कसरी जाने भन्ने विषयमा सोचोस् र आगामी दिनमा चाहिँ कार्ययोजना बनाओस् र आयोगलाई चाहिँ अलिकति आर्थिक रूपमा पनि सम्पन्न, स्रोत साधनको हिसाबले अझै कसरी सम्पन्न बनाउन सकिन्छ जनचेतना फैलाउने हिसाबले भन्ने विषयमा हाम्रो पनि यसमा चाहिँ भूमिका नै रहनेछ। हामी यसमा पनि हामीले आफूले सकेको सहयोग गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। मैले चाहिँ यहाँ चाहिँ जोड्न खोजेको प्रसङ्ग एउटा मात्रै, मलाई लाग्छ यहाँहरूले विभिन्न व्यक्तिहरूलाई कारवाही गरेको, कारवाहीको लागि सिफारिस गरेको भन्ने प्रसङ्ग आउँदै गर्दाखेरि म संसदीय सुनवाई समितिको सदस्य पनि हो। तसर्थ यहाँहरूले सिफारिस गरेको, कारवाहीको लागि सिफारिस गरेको, अझ जरिमाना पनि गरेको व्यक्तिलाई हामीले चाहिँ संसदीय सुनवाई समितिमा भनौँ राजदूत पदमा पनि हामी उहाँ सिफारिस भएर आउनुभयो र यस विषयमा हामी व्यापक छलफल त्यहाँ गरेका थियौँ कि तपाईँलाई चाहिँ आयोगले जरिमाना पनि गरिसकेको छ, तपाईँ चाहिँ त्यसमा चाहिँ एउटा सजायको भागीदार पनि भइसक्नु भएको छ भनेपछि तपाईँ अयोग्य हो भन्ने हाम्रो तर्क थियो। त्यसमा उहाँले चाहिँ आफूलाई कसरी तर्क गर्नुभएको थियो भने मैले सूचना नदिएको हो तर नलुकाएको हो भन्नुभयो कि नदिएको र नलुकाएकोमा चाहिँ के भन्छ, नदिनु र लुकाउनु बिचमा चाहिँ धेरै भिन्नता छ भनेर हामीलाई चाहिँ त्यसरी चाहिँ उहाँले घुमाउनु भयो। मतलब चाहिँ मैले नदिए पनि नलुकाएको, कस्तो के बुझ्नै नसकिने भाषा उहाँले त्यसरी अब एउटा त्यो पूर्व क्याम्पस प्रमुखले त्यसरी चाहिँ प्रयोग गर्नुभयो। अन्तत उहाँ चाहिँ अब राजदूत भइ नै सक्नुभयो। उहाँ राजदूत बनाउनुमा अब कसको सिफारिस गर्नु, अब बनाउनु कसको चाहिँ दोष छ, त्यो एउटा कुरा होला। तर पनि के भने अब सूचना आयोगले नै त्यसरी चाहिँ सिफारिस गरिसकेको, कारवाही गरिसकेको मान्छे फेरि पनि त्यस्तो चाहिँ राज्यका विभिन्न महत्त्वपूर्ण ओहदामा जाँदै गर्दाखेरि भोलिको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरा चाहिँ धेरै शङ्का हुन्छ। यो एउटा उदाहरण मात्रै हो। भनेपछि मैले भन्न खोजेको अझै कुरा के हो भने कम्तीमा पनि राष्ट्रिय सूचना आयोगले जसरी कारबाहीको लागि सिफारिस गर्छ, कारबाही गर्छ, त्यस्ता व्यक्ति भोलि अन्य नियुक्तिका लागि चाहिँ योग्य हुने कि नहुने भन्ने कुरा पनि स्पष्ट हुन पर्थ्यो। अब त्यसमा चाहिँ कानुन बनाउनमा कहीँ कतै हाम्रै पनि कमजोर छ कि भन्ने पनि लाग्छ होइन। तसर्थ निर्वाचन के भन्छ यो चाहिँ सूचना आयोगले एउटा चुनौती यो पनि छ जस्तो लाग्छ। उजुरी धेरै आउने, सूचनाको हक प्रयोग गरेर धेरै निवेदन पनि आउने, त्यसमा सुनवाई गर्दाखेरि आयोगले चाहिँ जे हो सत्य तथ्यमा आधारित भएर दिने, तर चाहिँ जो कार्यान्वयन गर्ने पक्ष हो त्यो कार्यान्वयन गर्ने पक्षले नगरिदिँदाखेरि यो चाहिँ आयोग चाहिँ जुन तरिकाले अगाडि बढ्न खोजेको छ, बढ्नुपर्ने हो, त्यसमा चाहिँ अलिकति त्यो अप्ठ्यारो चाहिँ होला भन्ने मलाई लाग्छ। त्यसलाई अब यहाँहरूले कुन रूपमा लिनुभएको छ, अब पक्कै पनि यहाँहरूले चाहिँ जुन खालको चाहिँ स्पिड, जुन खालको चाहिँ रफ्तार यहाँहरूको छ, त्यसमा सबै पक्षले चाहिँ साथ दिँदाखेरि त्यो राम्रो हुन्थ्यो। उहाँ चाहिँ त्यो प्रस्तावित त्यो बेलाको चाहिँ यहाँहरूले जसलाई कारवाही गर्नु उहाँले दावाका साथ भन्नुभयो कि एकदम आग्रही पूर्वाग्रही तरिकाले चाहिँ मलाई त्यो बेला यो खालको सिफारिस गरियो, यो खालको जरिमाना गरियो, तर मलाई विश्वास छ म अहिले चाहिँ एक ठाउँमा हारे पनि म सर्वोच्चमा म जित्छु, मेरो पक्षमा चाहिँ फैसला आउँछ। त्यस्तो चाहिँ किनभने अब के आउँछ फैसला भन्ने पनि उहाँ चाहिँ लगभग ग्यारेन्टी जस्तो होइन। त्यस्तो खाले चाहिँ के भने कतिपय बेला चाहिँ अब राष्ट्रिय सूचना आयोगमा चाहिँ निकै मेहनत गरेका यहाँहरूलाई त्यसले आत्मबल निकै चाहिँ कमजोर पनि बनाउँछ होला भन्ने लाग्छ। तसर्थ मैले अझै अघिकै शब्द दोहोऱ्याएँ, त्यो साँच्चै कि नदिएको र नलुकाएको शब्द कि उस्तै उस्तै होला। यहाँहरूले चाहिँ अब यो लामो समय यहाँहरूको अनुभवले यसलाई चाहिँ कसरी व्याख्या, किनभने यस्तो शब्द त फेरि आगामी दिनमा पनि अन्यले पनि प्रयोग गर्न सक्छन्। तसर्थ यसमा चाहिँ यहाँहरूले यो नदिएको र नलुकाएको भन्ने शब्दलाई यहाँहरूले आफूले कार्यान्वयन गर्ने सिलसिलामा कसरी गर्नुहुन्छ भन्ने चाहिँ मैले चाहिँ यति कुरा राखेँ। र अहिले वास्तवमा सूचना अधिकारीहरू यहाँहरूले भन्ने जस्तो विभिन्न कार्यालयहरूमा सूचना अधिकारीहरू हुनुहुन्छ, तर तोक्नको लागि तोके जस्तो मात्रै छ भन्ने मेरो बुझाइ छ। किनभने त्यही व्यक्ति चाहिँ त्यो कार्यालयको चाहिँ मतलब महत्त्वपूर्ण विभाग पनि सम्हालिरहेको हुन्छ। उसलाई मानौ कि सास फेर्नै फुर्सद छैन अफिस टाइममा, त्यही मान्छे चाहिँ सूचना अधिकारी हुन्छ भने उसले बाध्यतावश कुनै निवेदन आए निवेदन उप चाहिँ हेरेको जस्तो गर्ला, तर पनि के भने वास्तवमा यो सूचना सम्बन्धी हकको जति तल तलसम्म उसले सचेतना फैलाउनु पर्ने, उसको काम कर्तव्य अधिकार बारेमा जति तलसम्म भन्नुपर्ने हो त्यति भन्ने उसलाई फुर्सद नै छैन। तसर्थ यसलाई यो सूचना अधिकारीहरूलाई थप उनीहरूलाई चाहिँ आफ्नो काममा मात्रै केन्द्रित हुने गरी त्यसमा चाहिँ काममा लगाउनको निम्ति आयोगले के भूमिका निर्वाह गर्ने र यसमा सरकारले कस्तो खालको भूमिका निर्वाह गर्नु पर्ला अथवा कस्तो खालको पद सिर्जना गर्न पर्ला, यहाँहरूको अपेक्षा के छ, यति राख्न चाहे। धन्यवाद।
यो सुरुमा त म थिएँ, यहाँहरूको प्रस्तुति स्लाइड त मैले हेरेँ, त्यहाँ हेर्न पाएन। अब फेरि पनि यहाँ तपाईँहरूको आजको यो पहिलो पनि भन्नुभएको थियो यहाँले, यो समितिमा हामी पहिलोपटक आछौँ पनि भन्नुभएको थियो सुरुमा। अब यो सूचना प्राप्ति गर्ने अधिकार भनेको नागरिकको हो। यो आयोग बनाए पनि, राज्य बनाए पनि, राज्यका विभिन्न निकायहरू बनाए पनि यो कसको निम्ति त भन्दा नागरिकको निम्ति। नागरिकले सही तथ्य, प्रमाणित, अथेन्टिक सूचना प्राप्त गर्ने कुरालाई नियमन, व्यवस्थित र सुचारू गर्नको निम्ति सम्भवतः यो राष्ट्रिय सूचना आयोग गठन भएको हामीले लोकतन्त्रको यो पछिल्लो प्रत्याभूतिपछि। अब यहाँ तल केही समस्या त उल्लेख गर्नुभएको छ, तर फेरि पनि गलत सूचनाको प्रवाहले नागरिकहरूले दुःख पाइरहेका छन्। गलत सूचना, कुन सूचनालाई अथेन्टिक मान्ने, प्रमाणित हो भन्ने कुरा प्रष्ट छैन। त्यसलाई नियमन गर्ने निकाय कुन हो भन्ने कुरा हामीले कानुन पनि पुरै बनाइसकेका छैनौँ। मैले खालि ध्यानाकर्षण मात्रै गर्न खोजेको, त्यो दायित्व हाम्रो पनि होला। तर भ्रामक सूचनाले मानिसहरूका ज्यान जाने, मानिसहरू चाहिँ अपराधी क्रियाकलापमा सहभागी हुने र अपराधी जोगिने, अपराधी चाहिँ जोगिने, निरपराध व्यक्ति चाहिँ फस्ने प्रकारका कैयौँ चाहिँ घटनाहरू पनि छन्। यो छोटो उसमा मैले राख्न चाहन्न। र यसको निम्ति यो पहिलो कुरा नागरिकले सूचना पाउने अथेन्टिक एउटा प्रणाली विकास होस्। समस्या यहाँ लेख्नु भएको छ, समस्याले मात्रै भन त्यो प्राप्ति गर्नु नागरिकले पाउनुपर्छ। त्यसको निम्ति राज्यले सम्प्रेषित गरेका सूचना नपत्याउने, यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ, यो के दुर्भाग्य बन्दैछ हाम्रो देशमा। स्थापित चाहिँ सूचना दिने, उदाहरणको निम्ति गोरखापत्र चाहिँ राज्यको स्थापित प्रिन्ट मिडिया हो, गोरखापत्रको चाहिँ नपत्याउने, मैले अरू कसैलाई अपमान गर्न खोजेको होइन, सबै पत्रिकाहरूको आफ्नो भूमिका छ। तर राज्यले गरेका क्रियाकलाप र गतिविधि त त्यसले भनेको कुरा पत्याउनु पर्यो नि नागरिकले। यो जुन अविश्वसनीयता स्थिति पैदा भएको छ त्यसलाई चाहिँ क्रस गरेर अलिकति अथेन्टिक कसरी बनाउने भन्ने कुरामा चाहिँ ध्यान दियोस् भन्ने कुरा म पहिलो राख्न चाहन्छु। र दोस्रो चाहिँ खास गरी यो बजेट सजेटको कुरा पनि यहाँ अलिअलि उल्लेख गर्नुभएको छ। बजेटको कुरा पनि अभाव भएर होला, तर दूरदराजका गरिबले सूचना कसरी पाउने? स्मार्टफोन हुनेले त नेट जोड्ला अन्तर्राष्ट्रिय रूपमा, आइफोन हुने त्यस्तै प्रकारको चाहिँ फोनहरूले त वर्ल्डको यहाँ विश्वको पनि कुरा यहाँ उल्लेख गर्नुभएको सूचना प्राप्त गर्ला, जस कहाँ चाहिँ इन्टरनेटको सुविधा छ, स्मार्टफोन छ। नभएकोले के गर्ने, कसरी प्राप्ति गर्ने, कसरी दिने भन्ने कुरा पनि अलिकति नीतिगत रूपमा कहाँ कहाँ चाहिँ कानुन बनाउन आवश्यक छ के छ भन्ने कुरा यहाँहरूबाट हामीले प्राप्त गर्न पाएदेखि हामी त्यतातिर पहल गर्न, हामी समन्वयको निम्ति चाहिँ भूमिका खेल्न तयार हुन्थ्यौँ। त्यो पनि गन्जालको स्थिति छ। र सहरमा भ्रामक सूचनाबाट नागरिक अनावश्यक रूपमा सुसूचित हुने र भ्रमित हुने, गाउँमा चाहिँ स्रोत नभएको ठाउँमा सूचनै प्राप्त नहुने स्थिति यहाँ पैदा भएको छ। हिजोको जस्तो जमाना छैन अहिले। हिजोको जस्तो चाहिँ राज्यले कुनै डकुमेन्ट बनाएर गएर प्रशिक्षण दिएर पढाएर वा एनजिओ आइएनजिओहरूले क्लास दिएर मान्छेले सूचना ग्रहण गर्ने अवस्था छैन, त्यो बासी भइसकेको हुन्छ। हो, त्यो विधि कसरी प्रयोग गर्ने, आधुनिकता कसरी प्रयोग गर्ने र त्यो आधुनिकतामा नागरिकलाई कसरी जोड्ने भन्ने कुरामा अलिकति यो आयोगले चाहिँ फरक ढङ्गले, औपचारिकतामा मात्रै होइन कि फरक ढङ्गले काम गरोस् भन्ने कुरा म राख्न चाहन्छु। लोकतन्त्र प्राप्त भएको छ, सबै नागरिकको त्यत्तिकै अधिकार हो। बानेश्वरमा बस्ने नागरिकले पनि सूचना पाउनु पर्यो। हुम्लाको चाहिँ निकै विकट ठाउँमा जहाँ मोटर अहिले पनि ट्र्याक पुगेको छैन, त्यहाँकोले पनि टावर पुगेको छैन, सूचना पाउने तरिका के हो त्यो बारेमा अलिकति चाहिँ एकरूपताका साथ आयोगले काम कारबाही गतिविधिलाई चाहिँ अगाडि बढाओस्।
र अथेन्टिक सूचना प्राप्त गरेर अथेन्टिक धारणा बनाउने, कमसेकम अन्त सबैतिर यत्रतत्र नछेर पनि आलोचनाको अभिव्यक्तिको स्वतन्त्रता हामीले प्रत्याभूत गरेकै छौँ संविधानमा, तर फेरि पनि नभएको कुरा चाहिँ आलोचना गरेर अरूले चाहिँ पत्याइरहनु पर्ने र व्यक्तिको चाहिँ इमेज डाउन हुने, न कारबाही छ न केही छ। अहिलेको समस्या भनेको यो हो, कसैको बारे कसैले केही लेखिदियो भने त्यो भाइरल हुन्छ, त्यो व्यक्तिको छवि पनि सिद्धियो, प्रमाणित हुन्न त्यो फेरि पछि, तर उसको चाहिँ व्यक्तिगत छवि सिद्धिसकेका हुन्छ। हामीले अलिअलि कानुनी व्यवस्था त गरेका छौँ दण्डित गर्ने भनेर, तर त्यो दण्ड पाइसक्ने कुरा भन्दा पनि त्यो चाहिँ ड्यामेज भइसकेका हुन्छ। यी कतिपय कुराहरूलाई नियमन गर्नुको निम्ति अलिकति यो आयोगले अलिक फरक ढङ्गले अहिलेको आजको आवश्यकता अनुसार काम गर्ने गरी कहाँ कहाँ कानुनको आवश्यकता छ त्यसको निम्ति चाहिँ कामलाई अगाडि बढाओस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र तथ्यगत कुरा चाहिँ थाहा पाउनुको निम्ति यस्तो प्रकारको वेबसाइट वा सिस्टम विकास गरियो, जस्तो उदाहरणको निम्ति अमेरिका गइयो भने कुनै तथ्य लिनु पर्यो भने मोबाइलबाट सजिलै नागरिकले पाउन सक्छ। कसैको नाम, कसैको चाहिँ कार्यालयको कुनै टेलिफोन लिनु पर्यो, कुनै चाहिँ तथ्याङ्क लिनु पर्यो भनेदेखि चाहिँ एक सेन्टेन्समा उसले प्राप्ति गरिहाल्छ। कलेजमा गएर, विश्वविद्यालयमा गएर ठुल्ठुला ठेली लिखित रूपमा चाहिँ प्राप्त भएको प्रिन्टका ठेली लिनु पर्दैन। यो जमानामा हामी पुगेका छौँ। भारतमा पनि हामी त्यही प्रक्रियामा अगाडि बढेको हामी पाउँछौँ। हामी कहाँ अझै हामी त्यहाँ पुग्न सकेका छैनौँ। र सूचना आयोगले आजको 21औँ शताब्दीको सूचना र प्रविधिको विकास भएको यो अवस्थामा नेपालमा अवस्थित रहेका जनताले कसरी चाहिँ सूचना प्राप्त गर्न सक्छन् भन्ने कुरा अलिकति आधुनिकीकरण गरेर लिएर जाने कुरामा यहाँ यो हामीले हेऱ्यौँ, अगाडि बढोस्। खालि फर्मल्ली औपचारिक रूपमा मात्रै आयोगको चाहिँ परम्परागत काम यी हुन् भन्नेतिर भन्दा पनि अलिक फरक ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुरा यो पहिलो पनि हाम्रो भेटघाट हो, म राख्न चाहन्छु। र तपाईँहरूको सक्रियताले नागरिकले चाहिँ सही तथ्य सूचना प्राप्त गर्ने एउटा वातावरण बनोस् र त्यसको निम्ति आवश्यक ठाउँमा सहजीकरण गर्ने सूचना मन्त्रालय पनि छ, मन्त्रालयको चाहिँ भूमिका के हो, आयोगको भूमिका चाहिँ के हो, कसले के निर्वाह गर्ने र अरू हाम्रा सञ्चार मिडियाहरू पनि छन्, उनीहरूले पनि सूचना सम्प्रेषण गरिराखेका छन्, त्यसलाई नियमन गर्ने निकाय के हो, यी विषयमा पनि अलिकति चाहिँ तिन तहको सरकार छ, तिन तहका सरकारले आफ्नो आफ्नो प्रकारले काम गरेका छन्। तर फेरि पनि म दोहोऱ्याएर भन्छु, अथेन्टिक सूचना लिएर त्यसलाई भर पर्ने स्थिति नेपालमा छैन। कसैले केही भनिदियो भने त्यसैको पछाडि हिँडेर बहकिने छ। त्यसलाई नियमन गर्नको निम्ति एउटा महत्त्वपूर्ण चाहिँ कार्यक्रम लिएर यहाँहरू अगाडि बढ्नुहोला। अब समितिको तर्फबाट अब आवश्यक चाहिँ कानुनमा सहजीकरण गर्ने, सहयोग पुर्याउने सम्बन्धित ठाउँमा भन्ने कुरा हामी यहाँहरूलाई सहयोग गर्न तयार छौँ। अब आजै धेरै कुरा राख्नुभन्दा पनि यति कुरा राख्दै मेरा अनुभूतिहरू अन्त गर्ने। धन्यवाद।
अब यो नागरिक तहसम्म पुर्याउन नसकेको हामीले स्वीकार गरेको विषय हो र राष्ट्रिय सूचना आयोगले मात्रै पुर्याउनु पनि सक्दैन भन्ने हाम्रो मान्यता पनि हो। तर चाहिँ फेरि त्यसो भन्दैमा राष्ट्रिय सूचना आयोग आफै चुप्प लाएर बसेको पनि छैन भन्ने पनि मैले यहाँ निवेदन गर्न चाहन्छु। यो वर्ष मात्रै हामीले लगभग गत वर्ष मात्रै हामीले चाहिँ के भने 7वटा जिल्ला स्तरीय र 7वटा स्थानीय तह लगायत अरू पनि थुप्रै कार्यक्रमहरू गरेर नागरिकहरूलाई कमसेकम कसरी सूचनाको हकको बारेमा जानकारी दिन सकिन्छ भन्नेमा लागिरहेका छौँ। तर त्यो पर्याप्त चाहिँ पर्याप्त होइन कि अत्यन्त कम छ त्यो भन्ने हामीलाई लागिरहेकै छ। त्यो विषयमा म स्वीकार्छु नै। र यहाँ एउटा यो जरिवाना तिरेको व्यक्तिको बारेमा हाम्रो मान्य सदस्यले एकदमै राम्रो जिज्ञासा राखिदिनु भयो, धन्यवाद छ त्यसको लागि। यो हामीले सूचनाको हक अन्तर्गत हामीले थुप्रै सार्वजनिक निकाय व्यक्तिलाई कारवाही चाहिँ गर्छौँ। त्यसपछि यो कस्तो भने कानुनमा व्यवस्था नभएको कुरा हामीले पनि भन्न मिलेन। अब कारवाही परेपछि त्यो मान्छे चाहिँ कहीँ नियुक्त हुन पाइँदैन है भन्ने चाहिँ कानुनी व्यवस्था नभएसम्म त्यो चाहिँ बाध्यकारी गर्न सकिएन। तर नैतिक दायित्व चाहिँ एकदमै छ है त्यहाँ, नैतिक जिम्मेवारी। त्यही कुराको लागि हामीले नागरिक समाज सबैलाई भन्छौँ के भने त्यस्तो कारवाही भएको व्यक्तिलाई कमसेकम सिफारिस हुने वा स्वीकृति हुने नहुने व्यवस्था चाहिँ हामी सबै मिलेर गर्ने हो जस्तो लाग्छ। त्यसमा चाहिँ मलाई केही लाग्दैन। तर चाहिँ सूचना नदिएको र नलुकाएको अब यस्तो सजिलो जवाब चाहिँ यसको केही छैन यो वास्तवमा भन्यो भने। नदिएको पनि नदिएकै हो, नलुकाएको भनेर नलुकाएको भए त दिइसक्थ्यो नि सूचना। त्यो भएको हुनाले त्यसमा कुनै भाषाको कुनै चाहिँ त्यो तात्विक फरक छैन। र नलुकाएको भनेर कसैले चाहिँ नदिएपछि नलुकाएको भन्न मिल्दै मिलेन नि त्यो त। त्यो भएको हुनाले हामीले त्यसलाई चाहिँ माझो र सजायमा एउटा कुरा चाहिँ यहाँ म निवेदन मात्रै गर्न चाहन्छु हजुर। यहाँ सार्वजनिक यो दफा 32 मा के छ भने मनासिब कारण बिना सूचना नदिएको वा दिन इन्कार गरेको, आंशिक रूपमा वा गलत सूचना दिएको वा सूचना नष्ट गरेको देखिएमा, भनेपछि यो लुकाएको नलुकाएको भन्ने त्यो त्यसरी चाहिँ त्यो शब्दको खेल खेल्ने मान्छेले खेल्दैमा झुकिनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यो स्वाभाविक रूपमा सूचना नदिएको कारणबाट हामीले चाहिँ कारवाही गरेको, नत्र भने हामीले कारवाही गर्ने त्यो हामी पनि कानुनभन्दा बाहिर होइनौँ। राष्ट्रिय सूचना आयोग भनेको पनि यो संविधान, यो कानुन त्योभन्दा बाहिर गएर कुनै काम गर्न सक्दैन। र हामीले गरेको कारवाही त उच्च अदालतले चाहिँ सदरै गरिसकेको छ। सदर गरेर पनि अझ अब सर्वोच्च जाने बाटो त अब कानुनी रूपमा सबैलाई अधिकार हुन्छ, तर मलाई त जहाँसम्म लाग्छ त्यो जुनसुकै अदालत पुगे पनि त्यो सदर हुन्छ भन्ने हाम्रो विश्वास छ त्यसमा। त्यो भएको हुनाले त्यो चाहिँ अब नैतिक दायित्वलाई कसरी लिने र हजुरहरूले निर्णय गर्दा कसरी गर्ने भन्ने कुरोमा चाहिँ हामीले आयोगले त्यसरी चाहिँ केही भन्न मिलेन, तर चाहिँ स्वाभाविक रूपमा नैतिक दायित्व, नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने हामीलाई लाग्छ। र त्यसको लागि चाहिँ त्यस्ता नेपालमा संविधान र कानुन बमोजिम सजाय भएको व्यक्ति चाहिँ नैतिक रूपमा त्यो हुन पाउँदैन है भन्ने कुरा कुनै न कुनै कानुनी व्यवस्था नगरेसम्म त्यो चाहिँ हुँदैन। फेरि हाम्रो कानुनले पनि भन्दैन, अब अरू कानुनले पनि भन्दैन होला। त्यो भएपछि त्यस्ता व्यक्तिहरूले उन्मुक्ति पाइराख्छन्। त्यो भएको हुनाले मेरो पनि अनुरोध के छ भने हजुरहरू अब संविधान कानुन निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, निर्माताहरू हो, त्यो भएको हुनाले त्यस्तो कानुन बनाउनतिर लाग्नै नै पर्छ भन्ने मेरो विनम्रतापूर्वक अनुरोध पनि हो छ। र हामीले चाहिँ अब यो सूचना अधिकारी तोक्ने दायित्व चाहिँ सार्वजनिक निकायकै हो र कानुनमा व्यवस्था भएको व्यवस्था हो। राष्ट्रिय सूचना आयोगलाई यो कानुनले चाहिँ सूचना अधिकारी नतोकेको कारणबाट जरिवाना गर्न मिल्दैन, हजुर जरिवाना गर्न सक्दैन। तर गर्न चाहिँ के सक्छ भने राष्ट्रिय सूचना आयोगले सूचना अधिकारी कानुनी रूपमा तोक्नै पर्छ सार्वजनिक निकायले। सूचना अधिकारी तोकोस् नतोकोस् सूचना पाइएन भने पुनरावेदन चाहिँ हामी लिन्छौँ। पनि सूचना अधिकारी नतोकेको कारणबाट सूचना चाहिँ पुनरावेदन लाग्दैन भन्न पाइँदैन। त्यो भएको हुनाले पुनरावेदन 100% लिएका छौँ हामीले र सूचना अधिकारी नतोकेको कारणबाट मात्रै सूचना पाइएन भन्यो भने सूचना हामी कहाँ पुनरावेदन लगाएर जरिवाना हुनसक्छ। त्यो भएको हुनाले सूचना अधिकारी तोक्नु राम्रो, नतोकिएको कारणबाट त्यो रोकिँदैन भन्ने मैले निवेदन गर्न चाहेँ। हजुर, मान्य तोसीमा कार्कीले थुप्रै कुरा राख्नुभएको छ। हो, अब सर्वेक्षण आएका थुप्रै सूचनाहरू लुकाएको हुनसक्छ। त्यही भएर त हामीले पटक पटक यहाँ हामीले अब यहाँ वार्षिक प्रतिवेदन मार्फत पनि थुप्रै आदेशहरू यहाँ सबै आदेशहरू हामीले समावेश गरेका छौँ। सबै निकायहरूलाई हामीले चाहिँ कमसेकम आफ्नो सूचनाहरू सार्वजनिक गर्नुहोस् भनेर आदेशहरू दिइरहेका छौँ। तर फेरि कतिपय कुराहरू चाहिँ अब सूचना नपाएको बेलामा पुनरावेदन परेर हामीले सजाय गर्छौँ। त्यो सूचनै अब चाहिँ लुकाएर बसेको कसैलाई चाहिँ प्रोएक्टिभली गर्ने कुरा त एउटा पाटो छँदैछ, तर चाहिँ पुनरावेदन नपरिकन मुद्दै नभइकन हामीले जरिवाना गर्दाखेरि त्यसले फेरि कतिलाई जरिवाना गर्दै जाने हो हामीले भन्ने प्रश्न पनि उठ्छ त्यहाँ। त्यो भएको हुनाले हामीले त्यसमा चाहिँ त्यति लाग्न नसकेको हो, तर चाहिँ हामीले पटक पटक आदेश गरेका कुराहरू पनि मैले यहाँ निवेदन गर्न चाहन्छु। अब त्यही सूचना कसरी माग्ने भन्ने बारेमै समस्या परेको हुनाले हामीले सूचना मागकर्ताको लागि भनेर छुट्टै सहयोगी पुस्तिका बनाएको हजुर, एकदमै सजिलो होस् भनेर, सजिलो नेपालीमा एकदम बुझिने भाषामा हामी सहयोगी पुस्तिका बनाएका छौँ र त्यसलाई चारवटा भाषामा त निकालि नै सकेका छौँ हामीले। र त्यसलाई अहिले हामीले चाहिँ के भने वेबसाइटमा राखेर हुन्छ कि सामाजिक सञ्जाल मार्फत जान पर्छ कि अब 40 लाखभन्दा बढी व्यक्ति त फेसबुकमै छन् नेपालीहरू, यो माध्यमहरूलाई प्रयोग गरेर हामी जाने प्रयास गरिरहेका छौँ। र मान्य सदस्यले राख्नु भएको थियो यो प्रदेशमा छ कि छैन भनेर, प्रदेशमा हाम्रो सूचना आएको छैन, तर सूचना आयोगले इमेल मार्फत, फ्याक्स मार्फत जुनसुकै माध्यमबाट आएको पुनरावेदन लिने भएको हुनाले त्यति समस्या हुन पर्दैन भन्ने हामीलाई लाग्छ। अब त्यही भएर हामीले विद्यालयमा मात्रै भएका विद्यार्थीको लागि मात्रै युनिभर्सिटी अब र अरू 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 व्यक्तिहरूलाई पनि सूचनाको हकको बारेमा जानकारी दिने प्रयास हामीले गर्छौँ, गरिरहेका पनि छौँ। तर चाहिँ मैले यहाँ निवेदन गर्नुपर्ने एउटा उदाहरण म मात्रै दिन चाहन्छु। म यहाँ इन्डियामा राष्ट्रिय सूचना आयोगले प्रवर्तनात्मक काम गर्दैन, के भ्याउँदैन उनीहरूले, पुनरावेदन सुन्दै भ्याइँदैन उनीहरूको। 40,000 20,000 पेन्डिङ छन् उनीहरूको मुद्दा। हामी कहाँ त मैले भने नि अझ 1265 त सबैभन्दा धेरै पुनरावेदन परेको नेपालमा भन्दाखेरि, र त्यहाँ आयोगले गर्दैन भन्दा त्यहाँ चाहिँ गैर सरकारी संस्थाहरू यति सक्रिय छन् कि तिनीहरूले सूचनाको हक नागरिकको घर घरमा पुर्याएका छन्, घर घरमा पुर्याएका छन्। त्यहाँ त अब आरटिआई लगाइदिउँ कि के भन्छन् त्यहाँ, अब त्यो पाटो अर्कै भयो। तर त्यो लेभलमा हामीले पुर्याउनलाई हाम्रै गैर सरकारी संस्थाहरू, हाम्रै नागरिक संस्थाहरू, नागरिक समाजले पुर्याउनु पर्ने हुन्छ राष्ट्रिय सूचना आयोगले आफ्नो प्रयास गर्दा गर्दै पनि। अब ट्रान्सपेरेन्सी इन्टरनेसनलले चाहिँ 2 वर्ष लगातार चाहिँ आफ्नो मुख्य सुझावमा सूचनाको हक नभएको कारणबाट भ्रष्टाचार बढेको भनेर आफ्नो सुझावमा राखेकै छ ट्रान्सपेरेन्सी इन्टरनेसनलले। त्यो भएको हुनाले सूचनाको हक जरुरी छ भन्ने कुरो त यसबाट पनि प्रमाणित भइ नै हाल्छ। अब एमबिबिएसको त यहाँ एउटा विद्यार्थी नै छ हजुर, एउटा उदाहरणै छ। मध्य प्रदेशको एउटा विद्यार्थीले सूचनाको हक प्रयोग गरेर एमबिबिएसमा तिर्नुपर्ने रकम तिर्न नपरेर उसले चाहिँ एमबिबिएस सम्पन्न गरेर बसेको छ अहिले चन्द्रनिगापुरमा, अहिले डक्टरै छ ऊ, यो सूचनाको हक प्रयोग गरेर। त्यो भएको हुनाले यसको सबै ठाउँमा लाग्छौँ नै भन्ने मलाई लाग्छ।
अब कतिपय कार्यान्वयन अब खयेन्द्र नवजीवन केन्द्रका यी थुप्रै कुराहरू छन्, नेपाल बाल सङ्गठनको भए अरू पनि जति प्रतिवेदनहरू बाहिर आएका छन् ती सबै सूचनाको हक प्रयोग गरेर निकालिएका प्रमाणित आधारहरू हुन् ती। अब 3-3 महिनामा स्वतः प्रकाशन कम छ हजुर। सूचना अधिकारी धेरै ठाउँमा तोकिएको छ, स्वतः प्रकाशन कम छ, त्यसलाई नै कारवाही गर्ने व्यवस्था यहाँ नभएको हुनाले हामीले कारवाहीको बाटोमा चाहिँ लान नसकेको व्यवहार पनि निवेदन गर्न चाहन्छु। तर चाहिँ त्यस्तो उजुरी पऱ्यो भने पनि हामी हेर्न चाहिँ हेर्छौँ। अब मान्य ज्ञानु बस्नेत सुवेदीले पनि थुप्रै कुराहरू राख्नुभएको छ, धन्यवाद छ त्यसको लागि। हामीलाई परेको समस्याहरू केही न केही राखेका छौँ। हामीले वार्षिक प्रतिवेदन मार्फत पनि थुप्रै सुझावहरू राखेका छौँ। ती सुझावहरू कमसेकम कार्यान्वयन भइदिनु हो भने पनि सूचनाको हकको बाटोमा धेरै सुधार हुन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र गति भनेको अब सूचना आयोगले गर्ने भनेको सबैभन्दा ठुलो काम भनेको सूचना नदिनेलाई कारवाही नै हो हजुर। र कारवाहीको दर चाहिँ हामीले एकदम बढाएका छौँ। पछिल्लो अवधिमा सूचना नदिने कार्यालय प्रमुखहरूलाई हामीले सूचना अधिकारीले होइन कार्यालय प्रमुखलाई नै कारवाही गर्न चाहन्छौँ र अलिक ठुलै कार्यालयको प्रमुखलाई कारवाही गर्न क्रम हामीले बढाएको हो। त्यही भएर एक क्लास ब्याङ्कका चाहिँ 3टा सिइओलाई कारवाही गरेको हामीले। त्यो भएपछि त्यो अहिले ब्याङ्कहरूमा सूचना माग्न जानु हो भने तत्काल सूचना पाइने अवस्था चाहिँ सिर्जना भएको छ। त्यसतर्फ पनि मेरो अनुरोध छ। अब यो पुरस्कृत गर्ने व्यवस्था चाहिँ एउटा लामो समयदेखि चलेको गुणस्तरीयतामा ध्यान दिनलाई अहिले त अब सङ्ख्या नै बढाएको छैन, त्यो भएको हुनाले अलिक सङ्ख्यामा जोड दिएको, गुणस्तरीयतामा जोड दिनेतर्फ पनि हामी लाग्छौँ। त्यसमा मलाई केही छैन। गति बढाउन चाहिँ अब राष्ट्रिय सूचना आयोगले गर्ने कतिपय कुरो चाहिँ मैले अघि नै पनि भने, मैले बरु हाम्रो बजेट यहीँ छलफल भइदियोस् भन्छु म। हामी यहीँ छलफल भइदिए बरु अलिकति सोच साधनले सम्पन्न भएर काम गर्न पाइन्थ्यो भन्ने मलाई लाग्छ। मान्य महेन्द्र राय यादवले राख्नुभएको विषयहरू स्थानीय तहसम्म पुर्याउनलाई हामीले काम गरिरहेकै छौँ। मध्य प्रदेश र लुम्बिनी प्रदेशमै हामीले अहिले यो गैर सरकारी संस्था मार्फत चाहिँ 8वटा कार्यक्रम 4वटा जिल्लामा गऱ्यौँ हामीले, नागरिक तहमा पुर्याएर सूचनाको हकलाई अलिक बढी गर्नुपर्छ भनेर मान्य छविलाल विश्वकर्माज्यूले राख्नुभएका कतिपय कुराहरू छन्। यसमा अब यो मान्य देवेन्द्र पौडेलज्यूले पनि राख्नुभएको छ, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन एकदम बढाएको छ भन्ने कुरामा हामी पनि स्वीकार्छौँ। त ठ्याक्कै त्यो हेर्ने हामी निकाय त होइन, तर हामीले के भन्छौँ भने यदि सार्वजनिक निकायले सही सूचना समयमा प्रवाह गर्न सक्यो भने त्यो डिसइन्फर्मेसन मिसइन्फर्मेसन त्यसै पनि हराउँदै जान्छ। जबसम्म हामीले सत्य सूचना प्रवाह गर्न सक्दैनौँ तबसम्म त्यो कायम रहिरहेको छ, त्यस्ता कुराले बढी प्राथमिकता पाइरहेको छ भन्ने हाम्रो अनुरोध रहन्छ। त्यसतर्फ हामीले त्यही भएर सार्वजनिक निकायहरूलाई भन्ने पनि गरेका छौँ हामीले, सही समयमा सही सूचना प्रवाह गरिदिनुहोस् भनेर। त्यसतर्फ हामी लाग्छौँ नै। र मोडालिटीहरूमा अलिकति प्रदेशतर्फ स्थानीय तह बढाउने हाम्रो काम भइ नै रहेको छ, तर अझै यसमा परिवर्तन गरेर लानुपर्ने कुराहरू त हामीले गर्छौँ नै। यो सम्मानित समितिसँग पनि बसेर गर्छौँ नै। र अघि पुनः एकपटक वार्षिक प्रतिवेदनमाथि छलफल भइदियोस् भन्ने हाम्रो अनुरोध छ, प्रत्येक वर्ष छलफल भइदियोस् भन्ने हाम्रो अनुरोध छ। र प्रशिक्षण कार्यक्रमलाई अलिक बढाउने, अब यो त्यसपछि हामीले र यो अब यो तथ्यगत सूचना प्रणालीलाई बढाउनेतर्फ त अब सबैभन्दा पहिलो काम त नेपाल सरकारै अगाडि बढ्नुपर्छ। त्यसमा नेपाल सरकार आफै नबढेसम्म सही सूचना बढाउने चाहिँ प्रणाली विकास नगरेसम्म आफै चाहिँ गर्न सक्दैन। राष्ट्रिय सूचना आयोगले त गलत सूचना प्रवाह भएको अथवा सूचना नदिकन लुकाएको अवस्थामा कारवाही गर्न हामी जहिले पनि तयार छौँ भन्ने कुरा मैले यहाँ निवेदन गरेँ। पुनः हाम्रो चाहिँ मान्य तोसीमा हजुर
प्रमुख आयुक्त, मैले एउटा त्यो प्रसङ्गमा जोड्न चाहेको, यो सूचनाको हकलाई उपयोग गरेर।
हजुर हामीले सूचना लगाएर दुरुपयोग गरे भनेर आयो, हामीले छानबिन गऱ्यौँ। छानबिनै गर्दाखेरि त्यो पर्याप्त प्रमाण नभेटिएको, प्रमाणित हुन नसकेका हुनाले कारवाही गर्न सकेनौँ। हामीले यो कानुनमा छ त्यो व्यवस्था, दुरुपयोग गर्यो भने कारवाही गर्ने, तर त्यो चाहिँ के भने सूचना लिएर त्यो सूचनाको हकको कानुनी दायराभन्दा बाहिर प्रयोग गरेमा भन्ने मात्रै छ, त्योभन्दा फरक हिसाबबाट हामीले गर्न सक्दैनौँ। त्यो भयो भने हामीले कारवाही गर्छौँ भनेर हामीले भनेका पनि छौँ। कतिपयले त्यो उजुरी गरिरहेको हुनाले ल्याउनु त प्रमाणसहित आउनुहोस्, हामी कारवाही गर्न तयार छौँ भनेर भनिरहेका छौँ। तर त्यो चाहिँ पर्याप्त प्रमाण नभएको हुनाले हामीले गर्न सकेका छैनौँ। अर्को पाटो चाहिँ हामीले अब अहिले चाहिँ यो सूचनाको हकलाई बढी नागरिक तहसम्म पुर्याउनलाई अलिकति यो सामाजिक सञ्जाल मार्फत यो पब्लिक सर्भिस एनाउन्समेन्टहरू गरेर अलिकति लान खोजिरहेका छौँ। त्यो पनि अहिले तयार भएको छ, त्यो लैरहेका पनि छौँ। त्यसलाई अलिकति प्रभावकारी बनाउनलाई अझ अगाडि बढाउनु पर्ने आवश्यकता त छँदैछ। अब यो माननीय सांसदज्यूले राख्नुभएको जति पनि प्रतिवेदनहरू, प्रतिवेदन त हामी भन्छौँ प्रत्येक प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्छौँ हामी, अनलेस त्यसमा राष्ट्रिय अखण्डता जोडिएको छ, देशको सार्वभौमसत्ता जोडिएको छ, त्योभन्दा बाहेकका चाहिँ प्रतिवेदनहरू त स्वाभाविक रूपमा सार्वजनिक हुनुपर्छ भनेर भन्छौँ। तर अब संसदमा उठेका कुनै कतिपय प्रतिवेदन आएनन् भने त सूचनाको हक प्रयोग गरिदिनु पऱ्यो भने म मान्य सांसदज्यूहरूलाई म अनुरोध गर्छु। हजुर, सूचनाको हक प्रयोग गर्न त स्वतन्त्र हुनु, सबै नागरिक स्वतन्त्र हुनु त हुनुहुन्छ नि। त्यो भएर सूचनाको हक प्रयोग गरेर हामी कहाँ पुनरावेदन पऱ्यो भने त हामी त स्वाभाविक रूपमा हामी सङ्घीय संसदमा सूचनाको हक प्रयोग गरेर आइरहेका विषय थुप्रै छन् उदाहरणहरू। अब हजुरहरूलाई मैले निवेदन गर्नै पर्दाखेरि अलि वर्ष अगाडि घर भाडाको विषय उठ्यो, त्यो सूचनाको हक प्रयोग गरेर ल्याइएको बाहिर आएको कुरा हो नि त। सङ्घीय संसद सचिवालयले नै दिएको सूचनाको हक प्रयोग गरेर प्राप्त भएको सूचनामा आधारित समाचार हो त्यो। हो त्यस्तो विषय थुप्रै छन् जुन चाहिँ सूचनाको हक प्रयोग गरेर त जुनसुकै निकायमा माग्न पाइन्छ। यो मात्रै कानुन हो, यो जुन कानुन चाहिँ कार्यपालिका, न्यायपालिका, सेना सबैमा लागू हुन्छ। यो नेपाली सेनासँग सूचना मागिएको कुराहरू पनि हामी कहाँ पुनरावेदन परिरहेका छन्, प्रहरी परेका पुनरावेदन पनि हामी परिरहेका छौँ, हामीले आदेश गरिराखेको छ। त्यो भएको हुनाले यसलाई प्रयोग चाहिँ म त निवेदनै गर्छु, म सङ्घीय सांसदज्यूहरूले पनि चाहिँ कमसेकम यो प्रयोग गरिदिनु भयो भने यसले अरूलाई पनि प्रेरणा मिल्छ भन्ने अनुरोध गर्न चाहन्छु। मैले सायद माननीय सांसदज्यूहरूले राखेका विषयहरूमा मैले सम्बोधन गरेँ भन्ने विश्वास छ। थप कुराहरू केही भएमा म फेरि पनि उपस्थित हुन तयार नै छु। माननीय।